ख्रीष्टको नाममा जय मसीह फेरि पनि। अनि आज हामी केही एउटा असल कुराहरू आज हामी सिक्नेछौँ। यस्तो कुराहरू जुन कुराहरू चाहिँ तपाईँले अहिलेसम्म सुन्नुभएको थिएन। हालेलुया। तर आज तपाईँले त्यो कुराहरू सुन्न पाउनुहुन्छ। अनि यस्तो कुराहरू म तपाईँको माझमा ल्याएको छु। त्यस कारणले गर्दाखेरि तपाईँले एकदमै ध्यान दिएर सुन्नुहोस्। अनि वचनले के भनिरहेको छ अनि यो वचनले हामीलाई के शिक्षा दिइरहेको छ भन्ने कुरामा तपाईँले एकदमै ध्यान दिएर सुन्नुहोस्। हालेलुया। आज हामी डिस्कस गर्नेछौँ, आज हामी छलफल गर्नेछौँ भन्ने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु। पहिलो कुरो टपिक के हो भन्दाखेरि चाहिँ who are you for your brother? तपाईँको दाजुभाइको निम्ति तपाईँ को हुनुहुन्छ? Who are you for your brother? Who are you? तपाईँ को हुनुहुन्छ तपाईँको दाजुभाइको निम्ति? हालेलुया। यो टपिकमा आज हामी डिस्कस गर्नेछौँ। पहिलो कुरा आज हामी हेर्नेछौँ, तीनवटा कुरा म तपाईँलाई एक्सप्लेन गर्नेछु। एउटा तीनवटा पदहरूलाई म एक्सप्लेन गर्नेछु कि हामी चाहिँ एज अ ब्रदर, हामी एउटा दाजुभाइको रूपमा चाहिँ अरू दाजुभाइको निम्ति चाहिँ को हो। फेरि तपाईँले यो नसोच्नुहोस् कि हामी त दिदीबहिनीहरू छौँ, हामीलाई चाहिँ भन्नु नै भएन। हालेलुया, हालेलुया। बुझ्दै हुनुहुन्छ? अनि परमेश्वर आत्मा हुनुहुन्छ। हामी शरीरमा महिलाहरू भए पनि, हामी शरीरमा केटी भए पनि होइन, हामी लेडिज भए पनि हामी आत्मामा के हौँ? हामी सबैजना एउटै हौँ। हामी आत्मामा दाजुभाइहरू हौँ। हालेलुया। त्यस कारणले गर्दाखेरि चाहिँ who are you for your brother पहिलो कुरा के हो भन्दाखेरि चाहिँ you are the keeper of your brother. तपाईँको दाजुभाइको निम्ति को हुनुहुन्छ? एउटा किपर हुनुहुन्छ। अर्को शब्दमा सुरक्षाकर्मी जस्तै, एउटा अर्को शब्दमा बडीगार्ड जस्तै। के गर्नलाई? सुरक्षा गर्नलाई। हालेलुया। किप गर्नलाई, त्यसलाई सुरक्षित राख्नलाई चाहिँ तपाईँलाई म के कुरा डिस्कस गर्न चाहन्छु। उत्पत्तिको पुस्तक हामी 4:8-9 पद हामी हेर्नेछौँ। आफ्ना भाइ हाबिललाई भने, आओ हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरू खेतमा थिए तब कैनले आफ्ना भाइ हाबिलमाथि आक्रमण गरेर तिनलाई मारे। 9 पदमा तब परमप्रभुले कैनलाई सोध्नुभयो, तेरो भाइ हाबिल कहाँ छ? तिनले भने, मलाई थाहा छैन, के म मेरो भाइको गोठाला हुँ र? सुन्नुभएको छ? लास्टमा के भनेको छ? के म मेरो भाइको गोठाला हुँ र? एम I his keeper भनेर इङ्ग्लिसमा भन्छ। अनि परमेश्वर पिताले के चाहनुहुन्थ्यो भन्दाखेरि चाहिँ कैन चाहिँ हाबिलको निम्ति चाहिँ किपर बनेको होस्, सुरक्षा गर्ने, उसलाई बचाइराख्ने, कुन कुरामा चाहिँ भनौँ न के अरे परमेश्वरको उसबाट चुकिराखेको छ, उसलाई कुन कुरामा एउटा पथ प्रदर्शक, एउटा त्यसलाई बाटो देखाउनु पर्ने कुराहरू छ, त्यसमा चाहिँ एउटा एज अ किपर सुरक्षा गर्ने काम चाहिँ उसले गरेको होस् भनेर परमेश्वर पिताले चाहनुहुन्थ्यो। हालेलुया। तर यहाँ त्यो कुराहरू भएको छैन। एम I his keeper भनेको छ, के म त्यसको गोठालो हुँ र? तर एक्ज्याक्ट रूपमा चाहिँ वास्तविक रूपमा परमेश्वर पिताले त्यही गोठालो नै होस्, उसको सुरक्षा गर्ने होइन। कहाँनिर ऊ चाहिँ आउट अफ ट्र्याक भइरहेको छ, कहाँनिर चाहिँ अलिकति ऊ के भइरहेको छ, अलिकति परमेश्वर वचनमा चुकिराखेको छ, कुन ठाउँमा व्यवहारिक कुराहरूमा त्यो चुकिराखेको छ भन्ने कुराको लागि चाहिँ त्यो चाहिँ गोठालो हुनु पर्थ्यो। कैन चाहिँ हाबिलको निम्ति हुनु पर्थ्यो, तर त्यहाँ भएको छैन, तर उसले मारेको छ त्यहाँ। हालेलुया। अब यो सन्दर्भमा तपाईँ कुन कुन फिल्डमा चाहिँ, कुन कुन एउटा अवस्थामा, कुन कुन पक्षमा तपाईँ तपाईँहरूको भाइको निम्ति, तपाईँहरूको दाइको निम्ति किपर हुनुपर्छ त, सुरक्षाकर्मी। हालेलुया। हामीले तिनवटा किपरको बारेमा सबैजना हेर्न पाउँछौँ होइन। गोल किपर, जसले फुटबल खेल्दाखेरि चाहिँ बललाई कसरी हुन्छ जोगाउने, बललाई कसरी हुन्छ, चाहे त्यसको टाउकोमै लागोस्, चाहे त्यसको हातै भाँचोस्, चाहे त्यसको खुट्टै भाँचोस् होइन, तर त्यो गेममा उसले के गर्नुपर्छ, बललाई त्यो गोल पोस्टभित्र के गर्नु, छिर्न दिनु हुँदैन उसले। हालेलुया। उसको काम त्यो हुन्छ। गेट किपर होइन, जुन गेटमा बस्छन् सुरक्षाकर्मी, एउटा सेक्युरिटी गार्डहरू, उनीहरूको काम के हुन्छ, एउटा चोरी डकैती गर्ने मान्छेहरूलाई प्रवेश गर्न नदिने होइन, एउटा भनौँ न त्यहाँ अख्तियार नपाएका व्यक्तिहरूलाई भित्र छिर्न नदिने हो कि होइन, होइन त्यस्तो कुराको हुन्छ। तर यो सन्दर्भमा हामी कुन सन्दर्भमा यहाँ कुरा गर्दैछौँ भन्दाखेरि तपाईँहरू चाहिँ अब कुन कुरामा किपर हुनुपर्छ, कुन पक्षमा तपाईँको भाइको निम्ति, तपाईँको दाइको निम्ति, म आफै पनि मेरो दाजुभाइको निम्ति कुन कुरामा किपर हुनुपर्छ, सुरक्षाकर्मी कुन कुरामा हुनुपर्छ। पहिलो पोइन्ट कुन चाहिँमा हुन्छ भन्दाखेरि चाहिँ वाननेस स्क्रिप्चरमा। It means परमेश्वरको वचनद्वारा एक बनाउने कुराहरूमा हामी के हुनुपर्छ, किपर हुनुपर्छ। बुझ्दै हुनुहुन्छ? एउटै बनाउने कुराहरूमा हामी के हुनुपर्छ, सुरक्षाकर्मी हुनुपर्छ, एउटा गोठालो जस्तै हुनुपर्छ। कसरी हुन्छ? सबै दाजुभाइहरूलाई के गर्ने, एक बनाउने। हालेलुया। अनि पहिलो कुरा हामी हेर्नेछौँ भजन सङ्ग्रहको पुस्तक 133:1 मा दाजुभाइहरू, हालेलुया, एकतामा बस्नु कति मनोहरको कुरा हो भनेर बाइबलले भन्छ। भजन सङ्ग्रह 133:1 पदले, हालेलुया, बुझ्दै हुनुहुन्छ? यो कुराले के भन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ सबैजनालाई चाहिँ एकतामा निर्माण गर्ने, सबैजनाको मन, सबैजनाको हृदय, सबैजनाको दर्शनलाई एउटै बनाउने कुरामा के हुनुपर्छ? किपर हुनुपर्छ, सुरक्षाकर्मी हुनुपर्छ, एउटा गोठालो हुनुपर्छ। कतै हामी दाजुभाइहरू आउट अफ ट्र्याक त भइराखेका छैनौँ, कतै हामी छुट्टिराखेका त छैनौँ, कतै हामी एउटा जिम्मेवारीबाट भागिराखेका त छैनौँ। आफ्नै मनगढन्ती, आफ्नै सोच, आफ्नै विचार, आफ्नै दर्शनलाई पछ्याएर हामी अन्त गइराखेका त छैनौँ भन्ने कुरालाई विचार गर्नुपर्छ। हालेलुया। पहिलो कुरा हामी के गर्नुपर्छ? वाननेस स्क्रिप्चरमा हामी एउटा किपर बन्नुपर्छ कि हामी गोठालो हुँदैछौँ कि छैनौँ, दाजुभाइहरूलाई एकतामा लिएर आउँदैछौँ कि छैनौँ भन्ने कुराहरू। हामी हालेलुया। रोमीको पुस्तक 12:5 हामी हेर्नेछौँ। त्यसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काका अङ्ग हौँ। हालेलुया। फेरि पढ्छु, त्यसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काका अङ्ग हौँ। हालेलुया। अनि त्यस कारणले गर्दाखेरि तपाईँ एउटा गोठालो हुनुपर्छ, एउटा मण्डली एउटा निर्माण गर्नको लागि। हामी सबैको शिर ख्रीष्ट हुनुहुन्छ, हामी उहाँका एउटा अङ्गहरू हौँ। हालेलुया। प्रभु येशू ख्रीष्टले उहाँको कामलाई पुरा गरिसक्नु भएको छ। तपाईँले चिहानको कुरा हामी हेर्छौँ भने त्यहाँ चाहिँ जब उसको चेलाहरू, प्रभु येशू ख्रीष्टका चेलाहरू जब प्रभु येशू ख्रीष्टलाई खोज्दै जाँदाखेरि त्यहाँ जब चिहानमा बस्छन्, त्यहाँ चाहिँ शिरको कपडा चाहिँ के गरेको छ, त्यहाँ पट्याएर राखेको त्यहाँ भेटाउँछ, तर जिउतिरको कपडा त सबै लथालिङ्ग छरपष्ट भएको कुरा हामी पाउँछौँ। हालेलुया। It means प्रभु येशू ख्रीष्टले गर्नुपर्ने कुराहरू गरिसक्नु भएको छ, फिनिस्ड। अब हामी चाहिँ छरपष्ट भएको त्यो कपडाहरू, it means हामी दाजुभाइ जति पनि छरपष्ट भइरहेका छौँ होइन, सबैजना चाहिँ एक हुनु आवश्यक छ। जब यी कुराहरू गर्छौँ तब हामी एउटा किपर बन्न सक्छौँ, एउटा हामी सुरक्षाकर्मी बन्न सक्छौँ, एउटा गोठालो हुन सक्छौँ, एउटै परमेश्वरको एउटा शरीरलाई निर्माण गर्नको लागि। अनि त्यस कारणले गर्दाखेरि हामी यी कुराहरूमा एकदमै ध्यान पुर्याउनुपर्छ। हामी रोमीको पुस्तक 12:12 र 27 पनि हेर्नेछौँ। रोमी 12:12 र 27 हामी हेर्नेछौँ। यसरी लेखेको छ, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। हालेलुया। अनि यी कुराहरू गर्नको लागि हामी चाहिँ यति कुरा गर्नुपर्छ। अनि हामी चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ ख्रीष्टमा चाहिँ एउटै हुनुपर्छ भन्ने कुरा पहिलो पोइन्ट हामीले हेरेका छौँ। पहिलो कुरो कुन कुरामा किपर हुने? एउटा वाननेस स्क्रिप्चरमा, परमेश्वरको वचनमा हामी सबैलाई के गर्ने, एउटै एकतामा ल्याउने कुरा। अर्को कुरो रिफर्मेसनमा, हामी सुधारमा एउटा सुरक्षाकर्मी हुनुपर्छ, सुधारमा एउटा गोठालोको रूपमा हामी हेर्नुपर्छ, हुनुपर्छ दाजुभाइको निम्ति। हालेलुया। अनि रिफर्मेसनको कुरा हामी हेर्छौँ, एउटा हामी जिब्रोको बारेमा हेरौँ। अनि हितोपदेश 12:15:4 हामी हेर्नेछौँ। निको पार्ने जिब्रो जीवनको रुख हो, तर छली जिब्रोले आत्मालाई घात पुर्याउँछ। हालेलुया। छली जिब्रोले आत्मालाई घात पुर्याउँछ। अब हामी दोस्रो पोइन्टमा छौँ, कुन कुरामा हामी किपर बन्ने, कुन कुरामा हामी एउटा सुरक्षाकर्मी बन्ने दाजुभाइको निम्ति। त्यो के हो भन्दाखेरि एउटा रिफर्मेसनमा, रिफर्मेसन एउटा सुधार कुन कुरामा गर्ने त? जिब्रोमा। हालेलुया, हालेलुया। अनि निको पार्ने जिब्रो जीवनको रुख हो भनेर भनेको छ। निको पार्ने जिब्रो जीवनको रुख हो। त्यस कारणले गर्दाखेरि हामी कुन कुरा बोल्दैछौँ, कुन कुरा हामी चाहिँ, कुन शब्द हामी उच्चारण गर्दैछौँ, हामी आशिष बोल्दैछौँ कि श्राप बोल्दैछौँ, हालेलुया, भन्ने कुरामा हामी विचार गर्नुपर्छ आफू पनि। अनि अरू दाजुभाइहरूले चाहिँ एज अ एउटा बडीको रूपमा हामी हेऱ्यौँ भने, एउटा शारीरिक उसमा हेऱ्यौँ भने दिदीबहिनीहरू तपाईँहरू कुन शब्द बोल्दै हुनुहुन्छ, तपाईँको छिमेकी, तपाईँको दिदीबहिनीहरू कुन शब्दले अरू समाजको उसमा चाहिँ बसेर कुन कुरा त्यहाँ गर्दै हुनुहुन्छ, कस्तो व्यवहार गर्दै हुनुहुन्छ भन्ने कुरोले विचार गर्नुपर्छ। तपाईँ किपर बन्नुपर्छ। त्यो नराम्रो शब्दलाई बोल्नलाई तपाईँले वञ्चित गर्नुपर्छ, तिनीहरूलाई बचाइराख्नुपर्छ। हालेलुया। एज अ किपर, बुझ्दै हुनुहुन्छ? अनि जब यी कुराहरू हुन्छ अनि तब हामी के हुन्छ भन्दाखेरि एउटा किपर हुन्छौँ, हामी एउटा सुरक्षाकर्मी हुन्छौँ। हालेलुया। अनि अर्को कुरा हामी हेर्नेछौँ, हामी तेस्रो कुरामा हामी कुन कुरामा किपर हुनुपर्छ, हामी कुन कुरामा एउटा सुरक्षाकर्मी हुनुपर्छ भन्दाखेरि चाहिँ एउटा इन्स्ट्रक्सन दिने कुराहरूमा, हामी सुझाव सल्लाह दिँदाखेरिमा। हालेलुया। कतिपय अवस्थामा हाम्रो जीवनमा विभिन्न किसिमका समस्याहरू आइपर्छ, विभिन्न किसिमका परीक्षाका घडी आइपुग्छ।
आर्थिक भयो, भौतिक भयो, होइन, एउटा शारीरिक कुराहरू भयो, अनि वचनका कुराहरूमा पनि हामी एउटा पछाडि परिरहेका हुन्छ, विभिन्न किसिमको एउटा समस्या आइपर्छ हाम्रो जीवनमा। त्यतिखेर कस्तो किसिमको सुझाव दिने त, होइन, कस्तो किसिमको सल्लाह दिने त भन्ने कुरामा हामी एउटा किपर हुनुपर्छ। हामी कसरी उसलाई सुझाव दिने, कुन शब्दले हामी उसलाई एउटा उत्साह दिने, कुन शब्दले उसलाई एउटा सम्झाउने, त्यो कुरा हामी विचार गर्नुपर्छ। हालेलुया। इन्स्ट्रक्सनको कुरा गर्छौँ हामी। पहिलो इतिहास 19:13 हामी हेर्नेछौँ। हामी आफ्ना जाति र हाम्रा परमेश्वरका सहरहरूको निम्ति साहससित लडाइँ गरौँ, अनि परमप्रभुको दृष्टिमा जे असल छ उहाँले त्यही गर्नुहुनेछ भनेर यहाँ भनेको छ। हालेलुया। यहाँ चाहिँ अमोनीहरूको बारेमा यहाँ भनेको, यहाँ एक्सप्लेन गरिएको छ कि तिनीहरूलाई कसरी हामी पराजित गर्ने भन्ने कुराहरू। हालेलुया। त्यहाँ दुईतिरैबाट चाहिँ तिनीहरूलाई अट्याक गर्ने क्रम त्यहाँ आएको छ। दुईतिरैबाट चाहिँ आक्रमण गर्ने त्यस्तो किसिमको अवस्था छ, आफू बिचमा छ। अब त्यस्तो अवस्थामा के गर्ने त, होइन? त्यस्तो अवस्थामा तपाईँले तपाईँको दाजुभाइहरूलाई चाहिँ अन्यत्र जानबाट चाहिँ तपाईँले कसरी बचाइराख्ने एज अ किपर, कसरी चाहिँ परमेश्वरको एउटा विश्वासमा चाहिँ रहिराख्नले तपाईँले कसरी त्यसलाई सुरक्षित पार्नुहुन्छ भन्ने कुरा विचार पुऱ्याउनुपर्छ। हालेलुया। 13ले के भन्छ? हामी आफ्ना जाति र हाम्रा परमेश्वरका सहरका निम्ति साहससित लडाइँ गरौँ। हालेलुया। दुईतिरैबाट लड्न आइरहेको छ, तर पनि के गरेको छ? हामी साहससित लडाइँ गरौँ। उसको बोलीले हेर्नुहोस् त, कुन तरिकाले उसले एउटा मोटिभेट गरेको छ, त्यसलाई प्रेरणा दिएको छ कि हामी गर्न सक्छौँ, साहससित लडौँ भनेर। हालेलुया। अनि आज तपाईँहरू एउटा मण्डलीमा तपाईँ हुनुहुन्छ दाजुभाइहरू, आज तपाईँले तपाईँको दाजुभाइहरूलाई भाइहरूलाई कसरी तपाईँले उत्साह दिँदै हुनुहुन्छ, कसरी सल्लाह दिँदै हुनुहुन्छ कि हामी एउटा समस्यामा पर्दाखेरि चाहिँ विभिन्न किसिमको एउटा भनौँ न एउटा समस्यामा, एउटा परीक्षामा पर्दाखेरि हामी कसरी हामीले फेस गर्ने ती कुराहरूलाई, कसरी ती कुराहरूलाई हामीले एउटा झेल्ने, त्यो यी कुराहरू एकदमै आवश्यक छ। तपाईँले कसरी सुझाव दिँदै हुनुहुन्छ? ए यस्तै त हो नि, छोडिदिनुहोस्, ए यस्तै हो, अब के गर्ने त, अब म पनि के गर्न सक्दिनँ, तपाईँलाई अब के भन्ने त, अब म आफै यस्तोमा छु भनेर भन्ने शब्दले के हुन्छ, त्यो मान्छे अझै निराश हुन्छ। तर यहाँ शब्दले हेर्नुहोस् त, परमेश्वरका सहरका निम्ति साहससित लडाइँ गरौँ रे। कुन अवस्थामा? दुईतिरैबाट त्यहाँ के गरेको छ, अमोनीहरूले अट्याक गर्न आइरहेको छ है। अनि परमप्रभुको दृष्टिमा जे असल छ उहाँले त्यही गर्नुहुनेछ। त्यो विश्वास हेर्नुहोस् त, कसरी उसले एउटा सुझाव दिएको छ कि यस्तो गर्नुहोस्, त्यस्तो गर्नुहोस्, एउटा हौसलाको साथ। जब ती कुराहरू आउँछ नि, तब हामी सजिलै के हुन सक्छौँ, परमेश्वरको महिमा गर्न सक्छौँ। हालेलुया। जतिसुकै अवस्था एउटा समस्या कुरा आओस्, त्यसलाई हामी पराजित पार्न सक्छौँ। हालेलुया। ती कुरा हुनुपर्छ हामीमा। हामी बुझ्दै हुनुहुन्छ? अनि यी कुरा हामी किपर हुनुपर्छ। अब तपाईँले यी कुराहरूमा तपाईँले बचाइराख्नु भएको छ कि छैन तपाईँको दाजुभाइहरूलाई, विचार गर्नुहोस्। हालेलुया। अर्को कुरा हामी हेर्नेछौँ, हामी कुन कुरामा अर्को किपर हुने त, ट्रेनरको रूपमा, तालिम दिने व्यक्तिको रूपमा एउटा किपर हुने कि कसरी तालिम दिने, कुन कुरामा। हालेलुया। दानियलको पुस्तक हामी 1:5 हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, म पढिल्याउनेछु। राजाले उनीहरूलाई राजदरबारमा खाने गरेका दैनिक खाना र दाखमद्य दिनु भनी अस्पेनजलाई हुकुम गरे। उनीहरूलाई 3 वर्षसम्म तालिम दिनु पर्थ्यो र त्यसपछि उनीहरू राजाको सेवामा प्रवेश गर्नु पर्थ्यो। हालेलुया। राजाले उनीहरूलाई राजदरबारमा खाने गरेका दैनिक खाना र दाखमद्य दिनु भनी अस्पेनजलाई हुकुम गरे र अस्पेनजले के गरे भन्दाखेरि चाहिँ उनीहरूलाई 3 वर्षसम्म तालिम दिनुपर्ने पर्थ्यो र त्यसपछि उनीहरू राजाको सेवामा प्रवेश गर्नु पर्थ्यो भनेर भनेको छ। कति वर्षसम्म? 3 वर्ष। 3 शब्दले के जनाउँछ? एउटा डिभाइन कम्प्लिटनेसलाई जनाउँछ, ईश्वरीय पूर्णतालाई जनाउँछ। हालेलुया। It means जुन कुरा हामी तालिम दिन्छौँ, जुन एउटा हामी जस्तै हरेक कुराहरूमा, व्यवहारिक कुराहरूमा, वचन बोल्ने कुराहरू, एउटा कुराहरूमा, त्यसपछि हाम्रो सबै कुराहरू, अरू एउटा जति पनि हामी यहाँ उसमा व्यवहारिक कुराहरू छ, सम्पूर्ण कुराहरूमा हामी कसरी ट्रेनिङ दिने त? हालेलुया। It means हामी अधकल्चो पारेर नदिने। 3 वर्षसम्म उसले के गरेको छ? ट्रेनिङ दिएको छ। त्यसपछि बल्ल ती मानिसहरू राजाको सेवामा प्रवेश गर्नु पर्थ्यो भनेर भनेको छ। हालेलुया। 3 वर्ष नकटीसम्म तिनीहरूले सेवा गर्न सक्दैनथे। हालेलुया। It means जबसम्म मान्छे कुनै पनि व्यक्ति, जबसम्म मण्डलीमा एउटा तपाईँको दाजुभाइ, जबसम्म मण्डलीमा एउटा दाजुभाइ पूर्ण रूपमा तयार हुँदैन, 3 वर्षसम्म है, ईश्वरीय पूर्णतामा, डिभाइन कम्प्लिटनेसमा जबसम्म त्यो व्यक्ति खडा हुँदैन नि, तबसम्म त्यो व्यक्ति सेवा गर्न सक्दैन, परमेश्वरको राज्यमा सेवा गर्न सक्दैन। हालेलुया। त्यो पूर्णतामा आउनुपर्छ।
म आफै पनि पूर्णतामा हुनुपर्छ, म पनि आफै अधकल्चो भएर हुँदैन। हालेलुया। अनि यी कुराहरू म आफै पनि तपाईँहरू यो कुराहरूमा तीन कुराहरूमा तपाईँ एउटा परिपक्व हुनुभएको छ कि छैन, होइन? ती कुरा म एज अ किपर हेर्नुपर्छ, मलाई बचाइराख्नुपर्छ तपाईँहरूलाई कि तपाईँ यसमा एउटा निपुण हुनुपर्छ, तपाईँ यसमा एउटा कम्प्लिट डिभाइनेस हुनुपर्छ। अनि तपाईँहरूले पनि मलाई हेर्नुपर्छ कि म चाहिँ पूर्ण रूपमा बनिराखेको छ कि छैन। एज अ किपर तपाईँले मलाई ती कुरा हेर्नुपर्छ। एज अ गोठालोको रूपमा तपाईँले ती कुराहरू मेरो लागि हेर्नुपर्छ, मैले तपाईँहरूको लागि हेर्नुपर्छ। जब यी कुराहरू हुन्छ नि, अनि बल्ल के हुन्छ, ख्रिस्टको सिद्ध मण्डली तयार हुन्छ। बुझ्दै हुनुहुन्छ? हालेलुया। हामी अगाडि बढ्नेछौँ अनि अर्को कुरो हेर्नेछौँ। अब हामी अर्को कुन कुरामा चाहिँ एउटा गोठालोको रूपमा, सुरक्षा गर्नेको रूपमा, हेरविचार गर्ने कुराको रूपमा एउटा हामी कुन कुरामा हामी आफूले आफूले एज अ किपर हुनुपर्छ त, होइन? एउटा रेस्पोन्सिबिलिटीमा, उत्तरदायित्वमा हामी गोठालो हुनुपर्छ कि मैले तपाईँहरूको उत्तरदायित्व के हो भन्ने कुरा तपाईँहरूले ती कुराहरू तपाईँले पालन गर्दै हुनुहुन्छ कि हुनुहुन्न मण्डलीमा, ख्रिस्टको राज्यमा, एउटा परमेश्वरको राज्यमा त्यो एउटा जिम्मेवारीले तपाईँले वहन गर्दै हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरालाई हेर्नको लागि एज अ किपर म त्यहाँ हुनुपर्छ। अनि म छु कि छैन भन्ने कुरो तपाईँहरू चाहिँ त्यहाँ खडा हुनुपर्छ, ताकि म यदि आउट अफ ट्र्याक गएँ भने परमेश्वर पिताले दिनुभएको त्यो जिम्मेवारीलाई वहन नगरिकन अन्त कुनै अन्य कुरोमा म चाहिँ यदि लागिरहेको छु भने तपाईँले एज अ किपर मलाई के गर्नुपर्छ, बाबु यस्तो है, भाइ यस्तो है, यो नगर है, यस्तो गर्नुपर्छ है भनेर तपाईँले सम्झाउन सक्नुपर्छ। अर्को के हो? रेस्पोन्सिबिलिटी। हामी एजराको पुस्तकबाट जानेछौँ। एजराको पुस्तक 10:4 हामी हेर्नेछौँ। हालेलुया। अब उठ्नुहोस्, यो काम तपाईँको हातमा छ, सरी, यो काम तपाईँको हातमा छ, हामी तपाईँलाई साथ दिनेछौँ, साहस गरेर काम गर्नुहोस् भनेर यहाँ भनेको छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? अब यसको कुरा म तपाईँलाई एउटा व्याख्या गर्नको लागि कुरा म तपाईँलाई सुरुबाट गर्छु। अनि एजराको पुस्तकमा तपाईँले माथिबाट हेर्नुहोस्, यसकै उसमा है त, यहाँ के भएको छ भन्दाखेरि चाहिँ जब एजरा परमप्रभुको भवनको अगाडि एक पद पढ्न चाहन्छु। जब एजरा परमप्रभुको भवनको अघि लम्पसार पर्दै प्रार्थना गर्दै पश्चाताप गर्दै र रुँदै थिए, तब इस्राएलको एउटा ठुलो भिड पुरुष स्त्री र केटाकेटीहरू तिनको चारैतिर भेला भए। तिनीहरू पनि धुरुधुरु रहे। तब एलामका परिवारका एकजना यहिएलका छोरा सकन्याहले एजरालाई भने, हाम्रा चारैतिरका विदेशी मानिसहरूका छोरीहरूबाट पत्नीहरू ल्याएर हामीले आफ्ना परमेश्वरको विरुद्धमा अपराध गरेका छौँ, तर यसो भए तापनि इस्राएलको निम्ति अझै केही आशा छ। 3 पदमा, यसकारण मेरो प्रभुको र हाम्रा परमेश्वरको आज्ञादेखि डराउनेहरूको सल्लाह अनुसार अब यी सबै स्त्रीहरू र तिनीहरूका छोराछोरी सबैलाई त्यागिदिने हामी आफै हाम्रा परमेश्वरसित बाचा बाँधौँ र व्यवस्थाले दिए बमोजिम काम गरौँ। चौथो पदमा, अब उठ्नुहोस्, यो काम तपाईँको हातमा छ, हामी तपाईँलाई साथ दिनेछौँ, साहस गरेर काम गर्नुहोस् भनेर कसले गरेको छ? त्यहाँ ती मानिसहरूले कसलाई भनेको छ? एजरालाई भनेको छ। Ezra as a leader, Ezra as a आत्मिक पिता त्यहाँ खडा भएको छ, त्यो प्रार्थना गरेको छ, लम्पसार परेर पीडामा छ। जब त्यो पीडाको अवस्थामा ती मानिसहरूले देखे कि हामीले गल्ती गरेका छौँ, होइन, हामीले गरेको गल्तीबाट त्यो विदेशी एउटा स्त्रीहरूको पत्नीहरूबाट हामीले पत्नीहरूसँग विवाह गरेको कारणले गर्दाखेरि, ती पत्नीहरूलाई हामीले ल्याएको कारणले गर्दाखेरि तपाईँ यी कुरामा हुनुहुन्छ, अहिले यो आर्तनादमा हुनुहुन्छ, तपाईँ एउटा पीडामा हुनुहुन्छ, त्यस कारण तपाईँ घोप्टो परेर तपाईँ के गर्दै प्रार्थना गर्दै हुनुहुन्छ। अब यसो नगर्नुहोस्, अब उठ्नुहोस्। के भनेको छ? यो काम तपाईँको हातमा छ, हामी तपाईँलाई साथ दिनेछौँ। एज अ रेस्पोन्सिबिलिटी, एउटा उत्तरदायित्व। अनि आज एउटा घरमा जसरी ड्याड हुनुहुन्छ, मम हुनुहुन्छ, उहाँहरू कुन पीडामा हुनुहुन्छ? कतै हामीले पनि विदेशी ती कुराहरूलाई, it means जुन संस्कृति एउटा परमेश्वरको उसमा छैन, परमेश्वरको परिवेशमा छैन, परमेश्वरको उपस्थितिमा छैन, त्यो संस्कृतिमा हामी लागेर कतै हामीले हाम्रो आत्मिकी बुवा आत्मिकी आमालाई चाहिँ हामी त्यो कुरामा बाध्य पारेका त छैनौँ, लम्पसार पार्नलाई हामीले बाध्य पारेका त छैनौँ। यदि छौँ भने आज हामीले ती कुराहरू पश्चाताप गरेर भन्न सक्नुपर्छ कि तपाईँ अब उठ्नुहोस् कि हामी छौँ तपाईँलाई के गर्नलाई, साथ दिनलाई। के भनेको छ? हामी तपाईँलाई साथ दिनेछौँ, साहस गरेर काम गर्नुहोस्। रेस्पोन्सिबिलिटी, आमासहितको आत्मा आएको छ त्यहाँ, जिम्मेवारीको आत्मा बोक्न सक्ने। हामी पनि भन्न सक्नुपर्छ कि ड्याड हामी छौँ, we are here. Hallelujah.
हामी यहीँ छौँ भन्नुहोस्, अब साहस गरेर उठ्नुहोस्। आमेन। यी कुराहरूमा मैले तपाईँहरूको निम्ति हेर्नुपर्छ एज अ किपर। तपाईँहरूले पनि मलाई हेर्नुपर्छ कि म यहाँ मेरो जिम्मेवारीलाई पुरा गर्दैछु कि छैन। जति पनि एउटा मण्डली हुनुहुन्छ, ती सम्पूर्ण कुरामा हामी एउटा दाजुभाइहरू ती कुराहरूलाई हामी वहन गर्नुपर्छ। अनि त्यस कारणले गर्दाखेरि हामी यो कुरामा पनि के हुनुपर्छ, एज अ किपर हुनुपर्छ। हालेलुया। अनि अर्को हामी हेर्नेछौँ एक इतिहासको पुस्तक 9:27। तिनीहरू सधैँ परमप्रभुका भवनको हातभित्रै सुत्थे, किनभने पहर पहरामा तिनीहरूको काम हुन्थ्यो अनि बिहानै पछि मूल ढोकाहरू खोल्ने साँचोको जिम्मा तिनीहरूको थियो भनेर भनेको छ। हालेलुया। तिनीहरू सधैँ परमप्रभुका भवनको हाताभित्रै सुत्थे, है, परमप्रभुको हाताभित्रै सुत्थे, किनभने पहर पहराका तिनीहरूको काम हुन्थ्यो अनि बिहानै पछि मूल ढोकाहरू खोल्ने साँचोको जिम्मा तिनीहरूको थियो। हालेलुया। विचार गर्नुहोस्, हामी कुन भवनको हाताभित्र छौँ? हामी परमेश्वरको भवनभित्र, अर्को शब्दमा परमेश्वरको उपस्थितिभित्र, अर्को शब्दमा परमेश्वरको संस्कृतिभित्रको एउटा त्यो दायरामा, एउटा त्यो अनुग्रहमा हामी बसिरहेका छौँ कि अन्य कुनै उसमा बसिरहेका छौँ? अनि हाम्रो जिम्मेवारी के हो त? पहरा पहरामा तिनीहरूको काम हुन्थ्यो अनि बिहानै पछि मूल ढोकाहरू खोल्ने साँचोको जिम्मा तिनीहरूको थियो। जति पनि एउटा बन्धनका कुराहरू छ नि यो मण्डलीमा, जति पनि एउटा मण्डलीहरूमा एउटा बन्धनको कुराहरू छ नि, ती सम्पूर्ण कुराहरूलाई खोल्नको लागि एज अ रेस्पोन्सिबल पर्सन हामी छोराहरू हौँ। हामीले विश्राम दिन सक्नुपर्छ। हालेलुया। अनि हामी कहाँ बसेर चाहिँ त्यो जिम्मेवारीलाई पुरा गर्दैछौँ भन्ने कुरो सोच्नुपर्छ। तिनीहरू कहाँ छन्? त्यो भवनकै हाताभित्रै सुत्थे। एउटा छाताको जति एउटा आकार हुन्छ नि, त्यो आकारभित्र हामी रहिराख्यौँ भने चाहिँ जब घाम आउँछ घामले हामीलाई भेट्दैन, जब पानी आउँछ पानीले हामीलाई भिजाउँदैन। अलिकति यता आउट अफ ट्र्याक हुने बित्तिकै, अलिकति बाहिर जाने बित्तिकै के हुन्छ, त्यसले भिजाउँछ हामीलाई। हालेलुया। हामी बस्न सक्दैनौँ। हामी अनि परमेश्वरको संस्कृतिमा छौँ कि छैनौँ? परमेश्वरको एउटा अनुग्रहमा बसिराखेको छौँ कि छैनौँ? परमेश्वरको अनुग्रहमा बसेर, त्यो एउटा दायरामा बसेर परमेश्वरको एउटा जिम्मेवारीलाई परमेश्वरको राज्यमा जति पनि हामी खटाइएका छौँ एज अ सन, एउटा छोराको रूपमा, पुत्रत्वको रूपमा जब हामी खडा भएका छौँ, ती पुत्रत्वको एउटा जिम्मेवारीलाई वहन गर्दैछौँ कि छैनौँ भन्ने कुरालाई हामीले विचार गर्नुपर्छ। एज अ किपर, गोलकिपरको रूपमा बचाइराख्ने कुराहरू म छु कि छैन तपाईँहरूले हेर्नुपर्छ। प्रत्येकजनाले मलाई हेर्नुपर्छ, मैले तपाईँहरू प्रत्येकजनालाई हेर्नुपर्छ। किन? हामी एउटै चर्चका एउटा परमेश्वरका जनहरू हौँ। हालेलुया। हामी ख्रिस्टका एउटा शरीरका अङ्गहरू हौँ। We have to be one. Hallelujah. हामी शरीरको कुराहरू नमिलेको कारणले गर्दा यी कुरा हामी रेस्पोन्सिबल हुनुपर्छ। हामी अर्को कुरो हेर्नेछौँ। हालेलुया। अनि अब अर्को पोइन्ट, कुन पोइन्टमा हामी किपर हुनुपर्छ त? हालेलुया। इन्करेजमेन्टमा, उत्साह दिने कुराहरूमा हामी के हुनुपर्छ? एउटा किपर हुनुपर्छ कि हामीले कसरी उत्साह दिँदैछौँ। हालेलुया। कसरी अरूलाई हामी उत्साहित पार्दैछौँ कि हामीले अब यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ, तपाईँ एकदम राम्रो हुनुहुन्छ होइन, प्रभुमा अझ अगाडि बढ्दै हुनुहुन्छ भन्ने हो कि ए, तपाईँ जहिले पनि यस्तो गर्ने, अस्ति नै भने मैले तपाईँलाई, अस्ति नै त्यत्रो भने मैले, अब उहाँ आएर तपाईँले भन्नुभयो त्यस्तो गर्नुहुन्छ तपाईँ, हैट, तपाईँ त कामै नलाग्ने मान्छे, गए गुज्रेको मान्छे तपाईँ भनेर उहाँलाई निरुत्साहित पार्ने कि होइन, हामी अगाडि बढ्नुपर्छ होइन, गल्तीको कुराहरू हुन्छ त्यसलाई हामीले रिफर्म गरेर सुधार गरेर अगाडि बढ्नुपर्छ, हामी एज अ सन खडा हुनुपर्छ भन्ने हामी उत्साह दिनेछ। इन्करेजमेन्टमा हामी किपर हुनुपर्छ। कुन तरिकाले हामी त्यो वचन बोल्दैछौँ, कुन शब्द हामी युज गर्दैछौँ, कसरी उनलाई उत्साहित पार्दैछौँ, विचार गर्नुपर्छ। हामी एक इतिहासको पुस्तक 19:12 म यहाँ पढेर ल्याउँछु। योआबले भने, यदि अरामीहरू मेरो निम्ति साह्रै शक्तिशाली भयो भने तिमी मेरो सहायता गर्न आउनु, यदि अमोनीहरू तिम्रो निम्ति साह्रै शक्तिशाली भए म तिमीलाई सहायता गर्न आउनेछु, साहसिलो हौ भनेर कसले भनेको छ? योआबले भनेको छ। अब यहाँ हेर्नुहोस् त, योआबले कसरी त्यहाँ चाहिँ एउटा उत्साह दिएको छ कि नडरा भाइ, होइन, नडरा, यदि तिनीहरू धेरै साहसिलो शक्तिशाली भयो भने म छु नि, होइन, म छु तेरो लागि। यदि मेरो निम्ति तिनीहरू धेरै शक्तिशाली भयो भने त छस्, त आइज मलाई हेल्प गर्न, होइन, तिमी छौ। हामीले भन्न सक्नुपर्छ, I am here always for you and you are there always for me. Hallelujah. म तपाईँहरूको साथ सधैँ एभ्री टाइम अलवेज म तपाईँको लागि यहाँ सदा सदा सर्वदा छु, खडा छु, यहाँ तपाईँको साइडमै छु। तपाईँको निम्ति यदि दुःख पर्दाखेरि, कष्ट पर्दाखेरि मलाई भन्नुहोस्, टेल मी, मलाई भन्नुहोस् भनेर भन्नु सक्नुपर्छ, होइन? हालेलुया। अनि यदि तपाईँ दुःख कष्टमा हुनुहुन्छ भने तपाईँको ब्रदरले तपाईँले के भन्न सक्नुपर्छ कि म छु। हालेलुया। भन्नुहुन्छ तपाईँहरूले? कसले भन्नुहुन्छ? हात उठाउनुहोस् त। हालेलुया। हो, यो कुरामा तपाईँ विचार गर्नुहोस्, तपाईँ एज अ किपर हुनुहुन्छ कि हुनुहुन्न, तपाईँले हेर्दै हुनुहुन्छ कि हुनुहुन्न, तपाईँको दाजुहरू कसैले इन्करेज गर्दैछ, होइन? यदि कसैले गलत तरिकाले इन्करेज गर्दैछ भने, उत्साह दिँदैछ भने तपाईँ हेर्नुहोस् गोठालोको रूपमा के काम हुन्छ, कतै आउट अफ ट्र्याक भएको छ कि छैन, होइन? तपाईँले यस्तो सम्झाउनु हुँदैन, होइन? यसरी भन्नु हुँदैन नि, यस्तो भन्नुपर्छ त्यस्तो भन्नुपर्छ भन्ने कुरो तपाईँले भन्नुपर्छ। As a keeper, goal keeper, गोठालोको रूपमा, एउटा सुरक्षाकर्मीको रूपमा, सेक्युरिटी गार्डको रूपमा। हालेलुया। यो परमेश्वरको राज्यमा यी कुराहरू हामी लागू गर्नुपर्छ। आमेन। बुझ्दै हुनुहुन्छ? अब पहिलो पोइन्ट हामीले सकायौँ, as a keeper, you are a keeper for your brother. तपाईँको दाजुभाइको निम्ति के हुनुहुन्छ? एउटा गोठालो हुनुहुन्छ, सुरक्षाकर्मी हुनुहुन्छ, अर्को शब्दमा बडीगार्ड हुनुहुन्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? कुन पोइन्टमा? यी कुराहरू, यी पोइन्टहरूमा जुन कुरा भनेको छु। अब दोस्रो पोइन्ट के छ भन्दाखेरि, you are a worship leader for your brother. तपाईँ चाहिँ आराधनामा के गर्ने, अगुवाई गर्ने एज अ लिडर तपाईँ हुनुहुन्छ तपाईँको ब्रदरको निम्ति। हालेलुया। 1 इतिहास 15:13 हामी हेर्नेछौँ। तिमीहरू पहिलोपल्ट त्यहाँ उपस्थित नभएकोले परमप्रभु हाम्रा परमेश्वर हामीमाथि क्रोधित हुनुभयो। यहाँ हामी दाउदको कुराहरू पाउँछौँ, यहाँ सन्दुकको कुराहरू हामी पाउँछौँ है। तिमीहरू पहिलोपल्ट त्यहाँ उपस्थित नभएकाले परमप्रभु हाम्रा परमेश्वर हामीमाथि क्रोधित हुनुभयो, किनकि हामीले त्यो कसरी ल्याउनु पर्ने हो भनी उहाँको अगुवाई हामीले खोजेनौँ। के कुरा खोजेनौँ? कसरी ल्याउनु पर्ने हो हामीले उहाँको अगुवाई खोजेनौँ। It means जुन कुरा त्यहाँ गरिएको छ सन्दुकभित्र ल्याउनको लागि, ती कुराहरू परमेश्वरको अगुवाई बिना नै गरिएका थिए। परमेश्वरको सन्दुक भन्ने बित्तिकै के हुन्छ त्यहाँ? 10 आज्ञाहरू थियो त्यहाँ पाटीमा लेखिएका। हालेलुया। अनि कुन तरिकाले त्यहाँ चाहिँ मण्डलीभित्र त्यहाँ एउटा प्रवेश ल्याउनु पर्ने थियो, कुन कुरा त्यो मा कसरी भित्राउनु पर्ने कुरा हो, त्यो कुराको अगुवाई बिना नै, कसको अगुवाई बिना? परमेश्वरको अगुवाई बिना नै तिनीहरूले ती कुरा गरेको कारणले गर्दाखेरि परमप्रभु चाहिँ तिनीहरूसँग क्रोधित हुनुभयो। हालेलुया। अब अर्को कुरा हामी हेर्नेछौँ, 15:13 भयो, अब 16 हामी हेर्नेछौँ। हालेलुया। यसैको हामी 16 हेर्नेछौँ। अब यहाँ ध्यान दिएर सुन्नुहोस्। त्यसपछि दाउदले लेबीहरूका मुखियाहरूलाई तिनीहरूका कुटुम्बहरूलाई बाजा, सारङ्गी, बीडा र झ्यालीले हर्षको सङ्गीत बजाउनमा नियुक्त गर्नु भनी हुकुम गरे। हालेलुया। ती कुराहरू किन गरे? किन भन्दाखेरि परमेश्वरको के भएको थियो त्यहाँ? उहाँको अगुवाई बिना नै के भएको थियो? त्यो सन्दुक भित्राइएको थियो। त्यस कारणले गर्दाखेरि के भएको थियो? परमेश्वर पिता के हुनुभएको थियो? त्यहाँ क्रोधित हुनुभएको थियो। त्यस कारणले उहाँले के गर्नुभयो? त्यहाँ चाहिँ नियुक्त गर्नुभएको छ। त्यसपछि दाउदले लेबीहरूका मुखियाहरूलाई, लेबीहरूको पनि मुखियाहरूलाई, शिरहरूलाई, मेन जसको अन्डरमा चाहिँ ती कुरा बस्न सक्छ, ती सबै व्यक्तिहरू बस्न सक्छ, तिनीहरूलाई नियुक्त गरे। तिनीहरूका कुटुम्बलाई बाजा, सारङ्गी, बीडा, झ्यालीले हर्षको सङ्गीत बजाउनमा नियुक्त गरी भनी हुकुम गरे। हालेलुया। अब हामी 19 देखि हामी 22 पदसम्म हेर्नेछौँ। सङ्गीतकार हेमान, आसाप र एतान काँसका झ्यालीहरू बजाउन नियुक्त भए। काँसका झ्याली जकरिया, अजिएल, समिरामोत, यहिएल, उन्नी, एलियाब, मासेयाब र बनायाब सारङ्गीमा आलामोत भन्ने राग बजाउन नियुक्त भए। अनि मत्तिया, एलिप, लेहु, मिक्नेयाह, ओबेद एदोम, यिएल र अजजियाह बीडामा सिमिनित भन्ने राग अनुसार बजाउनलाई नियुक्त भए। हालेलुया। 22 पदमा लेबीहरूका प्रधान कनन्याहलाई आफ्नो निपुणताको कारण सङ्गीतको जिम्मा दिएको थियो। सबै सङ्गीतको जिम्मा दिएको थियो। के गर्नलाई? दाउदको एउटा मात्रै सोच थियो, के गर्नलाई? हालेलुया। के गर्नलाई? परमेश्वरको के भएको एउटा परमेश्वरको उपस्थितिमा ती कुराहरू ल्याउनको लागि। हालेलुया। अब विचार गर्नुहोस्, तपाईँ एज एउटा कुन कुरामा के हुन्छ भन्ने कुरामा हामी यहाँ डिस्कस गर्दैछौँ। म तपाईँलाई बताउन चाहन्छु, you are a worship leader for your brother. Hallelujah. It means तपाईँले तपाईँको दाजुभाइलाई सम्झाउन सक्नुपर्छ, तिनीहरूलाई भन्न सक्नुपर्छ कि ड्रम बजाएर मात्रै, गिटार बजाएर मात्रै होइन, ठुलो स्वरमा चिच्याएर मात्रै, स्केल बाई स्केल हामीले गीत गाएर होइन, टोन, इन्टोनेसन, पिच के के हुन्छ सबै कुराहरू, बिट भयो होइन, 6/4 बिट होइन, 6/6 बिट, 4/4, 2/4, 3/4 बिटमा गाएर मात्रै परमप्रभुको प्रशंसा हुँदैन। त्यहाँ के हुनुपर्छ? परमेश्वरको के हुनुपर्छ? हजुर, उपस्थिति हुनुपर्छ। हालेलुया। उपस्थिति हुनुपर्छ। अनि जब उपस्थिति भइन्छ तब परमप्रभु के हुनुहुन्छ? प्रसन्न हुनुहुन्छ। हालेलुया। एज अ लिडर तपाईँ के हुनुहुन्छ? वर्सिप लिडर हुनुहुन्छ। के गर्नलाई? परमेश्वरको उपस्थिति यस ठाउँमा ल्याउनलाई। के को लागि? त्यो सन्दुक भित्राउनको लागि। परमेश्वरको वचन हामी प्राप्त गर्न चाहन्छौँ भने हामीले सिकाउन सक्नुपर्छ हाम्रो दाजुभाइहरूलाई कि हामी परमेश्वरको के हुनुपर्छ? इच्छा अनुसार उहाँको उपस्थितिमा त्यो कुरा गर्नुपर्छ। न कि त्यत्तिकै ड्याङडुङ ड्याङडुङ ठटाएर मात्रै हुँदैन, यो गीत भजन गाएर मात्रै हुँदैन, गिटार बजाएर मात्रै हुँदैन, लिड खेलेर हुँदैन, प्लकिङ खेलेर हुँदैन। त्यहाँ के हुनुपर्छ? परमेश्वरको उपस्थिति हुनुपर्छ। हो, यसको लागि तपाईँ के हुनुहुन्छ? वर्सिप लिडर हुनुहुन्छ। यो होइन कि तपाईँलाई गीत गाउन आउँछ बल्ल तपाईँ वर्सिप लिडर होइन। तपाईँलाई आउँदैन तर तपाईँलाई थाहा छ, त्यो ज्ञान छ, त्यो बुद्धि छ, तपाईँले भन्न सक्नुहुन्छ कि परमेश्वरको उपस्थितिमा सबै कुरा हुनुपर्छ है। त्यत्तिकै गाउने होइन, मन्दिरको त्यो एउटा घन्टा जस्तो हामी हुनु हुँदैन। परमेश्वरको उपस्थिति हुनुपर्छ। के को लागि? परमेश्वरको वचन भित्राउनको लागि, त्यो कुरा पाउनको लागि हामी हुनुपर्छ। हालेलुया। सो तपाईँ के हुनुहुन्छ? दोस्रोमा वर्सिप लिडर हुनुहुन्छ। नआत्तिनुहोस्, तपाईँले गीत गाउन आउँदैन तर तपाईँहरू वर्सिप लिडर हुनुहुन्छ। भन्नुहोस् त, म वर्सिप लिडर हुँ। हालेलुया। यद्यपि तपाईँहरूलाई गिटार बजाउन आउँदैन, तपाईँहरूलाई ड्रम बजाउन आउँदैन, मादल बजाउन आउँदैन, तर तपाईँलाई थाहा छ कि परमेश्वरको उपस्थितिमा नै हामीले के पाउन सक्छौँ? त्यो सन्दुकलाई भित्राउन सक्छौँ, परमेश्वरको वचनलाई प्राप्त गर्न सक्छौँ। अनि परमेश्वरको वचनै सबै कुरा हो। स्वर्ग र पृथ्वी के हुन्छ? टलेर जान्छ, तर उहाँको वचन कहिले पनि टलेर जाँदैन। That's why तपाईँ को हुनुहुन्छ? Who are you as a brother? Who are you for your brother? तपाईँहरू तपाईँको दाजुभाइको निम्ति को हुनुहुन्छ? विचार गर्नुहोस्। हालेलुया। पहिलोमा किपर हौँ, तपाईँ दोस्रोमा के? किपरको पनि त्यो पोइन्ट छ कुन कुन कुरामा। दोस्रोमा के छौँ हामी? वर्सिप लिडरहरू हौँ। हालेलुया। अब अर्को कुरा गरौँ। This one is the last one. यो लास्ट वान हो। You are a leader of your brother for safety and victory. है, तपाईँ एउटा के हुनुहुन्छ? अगुवा हुनुहुन्छ। के को लागि? सुरक्षाको लागि अनि विजयको निम्ति। For safety and victory. सेफ्टीको लागि हामी हेरौँ। तपाईँ एउटा लिडर हुनुहुन्छ, तपाईँ एउटा अगुवा हुनुहुन्छ सेफ्टीको लागि। सेफ्टी अब कुन कुरामा तपाईँलाई म बताउन चाहन्छु। 2 इतिहासको पुस्तक 11:22 हामी हेर्नेछौँ। रहबामले माकाका छोरा अबियालाई युवराज बनाएर आफूपछि सिंहासनमा बसाल्न योजना बनाई उनलाई आफ्ना सबै दाजुभाइहरूमध्ये सबैभन्दा मुख्य नियुक्त गरे। हालेलुया। के भनेको छ? रहबामले माकाका छोरा अबियालाई युवराज बनाएर आफूपछि सिंहासनमा के गर्नलाई? सिंहासनमा बसाल्न योजना बनाई उनलाई आफ्ना सबै दाजुभाइहरूमध्ये सबैभन्दा मुख्य नियुक्त गर्नुभयो। यो पोइन्टले तपाईँहरू क्लियर हुनुहुन्न, अर्को पोइन्ट म थप्छु, त्यसपछि तपाईँ क्लियर हुन सक्नुहुन्छ है त। अब हामी नेहेम्याको पुस्तक 7:2 हेरौँ। मैले मेरा भाइ हनानीलाई किल्लाका सेनापति, के को सेनापति? किल्लाका सेनापति हनन्याको साथमा यरूशलेमको जिम्मा दिए, किनभने अरू मानिसहरूभन्दा हनानी चाहिँ ज्यादै विश्वासी र परमेश्वरसँग डराउने मान्छे थिए। त्यहाँ के भनेको छ? किल्ला। हालेलुया। It means त्यहाँ सुरक्षाका कुराहरू। जब सिंहासनमा बसाइन्छ त्यसको जिम्मेवारी के हुन्छ? सुरक्षा दिने कुराहरू, प्रजालाई सुरक्षा दिने कुराहरू। हालेलुया। बुझ्दै हुनुहुन्छ? सो तपाईँ एउटा लिडर हुनुहुन्छ के को लागि? तपाईँहरूको दाजुभाइको सुरक्षाको निम्ति। सुरक्षाको निम्ति it means त्यो दायराभित्र तपाईँले तपाईँको ब्रदरलाई, तपाईँको दाजुभाइलाई सुरक्षा गर्नुपर्छ है। यद्यपि हामी कहाँ छौँ? हामी यहाँ चितवनमा छौँ, हाम्रो दाजुभाइहरू सिन्धुलीमा हुनुहुन्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? तपाईँ एउटा लिडर हुनुहुन्छ, तपाईँ एउटा सिंहासन बसालेको हुनुहुन्छ होइन, मुख्य नियुक्त गरिनुभएको छ सुरक्षा गर्नको लागि तपाईँको दाजुभाइहरूलाई। हालेलुया। यो किल्लालाई, त्यो क्षेत्रलाई ओघर्नको लागि, सुरक्षा दिनको लागि परमेश्वरको वचनद्वारा हामीले तिनीहरूलाई सुरक्षित पार्नुपर्छ। नवलपरासीमा हुनुहुन्छ, हालेलुया, पोखरामा हुनुहुन्छ, दुबईमा हुनुहुन्छ, साउथ अफ्रिकामा हुनुहुन्छ, गोर्खामा हुनुहुन्छ, इन्डियामा हुनुहुन्छ, चारैतिर हाम्रा दाजुभाइहरू हुनुहुन्छ। Hallelujah. So as a leader तपाईँ के हुनुहुन्छ? एउटा तपाईँ लिडरको रूपमा काम गर्दै हुनुहुन्छ, के गर्नको लागि? सुरक्षा दिनको लागि। हालेलुया। For safety.
अर्को कुरो के हो भन्दाखेरि एउटा भिक्टोरी दिनको लागि, विजय प्राप्त गर्नको एउटा योग्य बनाउनको लागि। अब हामी कसरी त तपाईँले तपाईँको समस्यामाथि विजय कसरी प्राप्त गर्ने हो त्यो कुरालाई देखाउनको लागि तपाईँ एउटा के हुनुहुन्छ? लिडर हुनुहुन्छ। हालेलुया। भिक्टोरीको बारेमा हेर्नेछौँ। You are a leader for your brother for victory. विजयको निम्ति तपाईँ एउटा लिडर हुनुहुन्छ तपाईँको दाजुभाइको निम्ति। अब के हो भन्दाखेरि म यहाँ पढेर ल्याउनेछु। हामी एक इतिहासको पुस्तक 19:10-16 हामी योआबको बारेमा हेर्नेछौँ। यो लास्ट हो है, भिक्टोरीको बारेमा हामी हेर्नेछौँ। एक इतिहास 19:10-16। जब योआबले आफूलाई अघि र पछि दुवैतिर लडाईँले घेरेको थाहा पाए, तब तिनले कुनै कुनै चुनिएका असल इजरायली फौजलाई अरामीहरूको सामना गर्न पठाए। हालेलुया। के गर्नलाई? अरामीहरूको सामना गर्नलाई पठाए। तिनका अरू बाँकी फौजलाई तिनले आफ्ना भाइ अबिशैको अधीनमा दिए र तिनले अम्मोनीहरूको सामना गर्नलाई स्थान लिए। है, योआबले भने, यदि अरामीहरू मेरो निम्ति साह्रै शक्तिशाली भए तिमी मेरो सहायता गर्न आउनु, यदि अम्मोनीहरू तिम्रो निम्ति साह्रै शक्तिशाली भए म तिमीलाई सहायता गर्न आउनेछु, साहसिलो हौ। 13 पद, हामी आफ्ना जाति र हाम्रा परमेश्वरका सहरहरूका निम्ति साहससित लडाइँ गरौँ अनि परमप्रभुको दृष्टिमा जे असल छ उहाँले त्यही गर्नुहुन्छ। 14 पद, तब योआब र तिनका मानिसहरू अरामीहरूका नजिकै गएर उनीहरूलाई के गरे? खेदे भनेर भनेको छ। 15 पद, अनि अम्मोनीहरूले अरामीहरूलाई भागेका देखेर उनीहरू पनि तिनका भाइ अबिशैको सामुबाट भागेर सहरभित्र पसे, लुकेको छ। यसकारण योआब यरूशलेममा फर्के। अनि त्यसपछि 16 पद, अरामीहरूले हामी त इस्राएलीहरूद्वारा परास्त भएका छौँ। के भएका छौँ? परास्त भएका छौँ भनी देखेर युफ्रेटिस नदीको पारीबाट हददेजेरका सेनापति सोपकको अधीनमा भएका अरू अरामीहरूलाई बोलाइ पठाए। हालेलुया। बुझ्दै हुनुहुन्छ? सो तपाईँ के हुनुहुन्छ? एज अ लिडर हुनुहुन्छ। तपाईँ एउटा के हुनुहुन्छ? एउटा अगुवा हुनुहुन्छ। के गर्नलाई? तपाईँको दाजुभाइले विजय प्राप्त गरोस् भन्नको निम्ति तपाईँ के हुनुहुन्छ? एज अ खडा हुनुहुन्छ। के को रूपमा? लिडरको रूपमा। भन्नुहोस् त, लिडरको रूपमा। त्यहाँ कसरी उसलाई यहाँ खटाएको छ? तिमी चाहिँ यहाँ बस है, यो स्थान तिमीले लिग, तिमी यहाँ बस, त्यहाँ गर। त्यस्तो भनिसकेपछि के गरेको छ? त्यहाँ अम्मोनीहरूलाई के गरेको छ? परास्त गरेको छ। हालेलुया। तिनीहरू डराएर कहाँ बसेको छ? सहरभित्र लुकेको छ। कुनै कुनै त पारीबाट नै के गरेको छ? हरेस खाएको छ कि ओहो हामी त गर्न सक्दैनौँ, होइन, we just can't do. तिनीहरू दाजुभाइ के गरेको छ? उसको दाइले के गरेको छ? उसको एउटा भाइलाई उतापट्टि राखेको छ, अर्कोलाई उतापट्टि एउटा भनौँ न उपयुक्त तरिकाले राखेको छ। हामी गर्न सक्दैनौँ है भनेर डराएको छ। हालेलुया। यदि हामी पनि चाहन्छौँ भने हाम्रो मण्डलीमा, यदि तपाईँहरू पनि चाहनुहुन्छ भनौँ के अरे एउटा मण्डलीमा यदि कसैले चाहन्छ भने त्यस्ता अमोनी र के अरे त्यहाँ अमोनीहरूले के अरे हाम्रो मण्डलीमा चाहिँ अट्याक नगरोस् या त ती कुराहरूलाई ती कुराहरूबाट हामीले बचाउन चाहन्छौँ भने तपाईँ एज अ लिडर खडा हुनुपर्छ। के गर्नको लागि? विजय प्राप्त दिलाउनको लागि तपाईँको दाजुभाइलाई। हालेलुया। हो, म यहाँ खडा हुनुपर्छ तपाईँहरूको निम्ति, तपाईँहरू खडा हुनुपर्छ मेरो निम्ति। बुझ्दै हुनुहुन्छ? सो टपिक म लास्टमा भन्न चाहन्छु, who are you for your brother? तपाईँ को हुनुहुन्छ तपाईँको दाजुभाइको निम्ति? एज अ किपर हुनुहुन्छ, एज अ वर्सिप लिडर हुनुहुन्छ, as a leader for your brother's safety and victory. तपाईँ एउटा तपाईँको दाजुभाइको सुरक्षाको निम्ति हुनुहुन्छ। हालेलुया। एउटा बडीगार्डको रूपमा हुनुहुन्छ, एउटा पाले पहरा गर्ने उसको रूपमा हुनुहुन्छ, तपाईँ एउटा गोठालोको रूपमा हुनुहुन्छ। अर्को तपाईँ आराधना गर्ने एउटा के हुनुहुन्छ? एउटा लिडर हुनुहुन्छ, तिनीहरूलाई सिकाउने ती कुराहरू। अनि अर्को के हुनुहुन्छ? तपाईँ एउटा के हुनुहुन्छ? एउटा लिडर हुनुहुन्छ। तपाईँ एउटा अगुवा हुनुहुन्छ तपाईँको दाजुभाइलाई सुरक्षा दिनलाई, यस्ता अमोनी र यी कुराहरूबाट के एउटा त्यो नकारात्मक आत्माहरूबाट एउटा आत्माहरूमा विजय प्राप्त गर्नको लागि उत्साह दिने, साहस दिने उपयुक्त तरिकाले हामीले स्थापना गर्ने एउटा लिडर हुनुहुन्छ। आमेन। हालेलुया। हो, त्यस कारणले गर्दा विचार गर्नुहोस्, who are you for your brother? हामीले थाहा पाएका छ हामी को हौँ हाम्रो दाजुभाइको निम्ति। अबदेखि, अहिलेदेखि नै, अबको हाम्रो जिन्दगीको हाम्रो फेर्ने एउटा अन्तिम साससम्म तपाईँ यी कुराहरूलाई कहिले पनि नछोड्नु होला। म पनि छोड्नेवाला छैन। हालेलुया। जब यी कुरा हुन्छ, प्रभु येशू ख्रीष्टको सिद्ध शरीर उहाँको एउटा मण्डली के हुन्छ? निर्माण हुन्छ। हालेलुया। परमेश्वरले यिनै कुराहरू चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी who are you for your brother भन्ने कुरालाई हाम्रो दिमागमा राख्नेछ, हाम्रो मस्तिष्कमा राख्नेछ। आमेन। अनि यिनै कुराहरू को साथसाथै म एक वचनको कुरा राख्न चाहन्छु। सबैले फेरि पनि जय मसीह, गड ब्लेस you.